राजनीतिक नेतृत्व, पोलिटिकल लिडरसिप, कुनै सङ्गठन, दल र कार्य, समुदाय आदिलाई समन्वय गरी अगाडि बढाउने व्यक्तिलाई नेता भनिन्छ र यस्तो कार्यलाई नेतृत्व भनिन्छ। नेतृत्वले नै, लिडरसिपले नै के उचित के अनुचित भन्ने निर्णय गर्दछ। युद्ध वा शान्ति नेताहरूले घोषणा गर्दछन्। उनीहरूले गरेको निर्णयले नै इतिहासमा बढी प्रभाव पारेको देखा पर्दछन्। वास्तवमा राष्ट्रमा के कति शक्ति छ भन्ने कुराले मात्र राष्ट्र शक्तिशाली हुने होइन, तर यी कुराहरूको सही किसिमले निपुणतापूर्वक सञ्चालन गर्दा राष्ट्र शक्तिशाली भई युद्धमा विजय हासिल गर्न पनि सक्दछ। प्रविधिको अनुसन्धान र यसलाई ठिक प्रयोग गर्न सक्ने क्षमता नेतृत्वको कुशलतामा भर पर्दछ। समयमा हिरा फोर्ने नेताले नै सक्दछ। कुशल नेताले निपुणतापूर्वक सञ्चालन गरिएको युद्धमा विजय हासिल गर्न सक्दछ भने शान्तिको समयमा पनि इज्जत बढाउन सक्दछ। त्यसकारण नेतृत्व नै राष्ट्रमा विद्यमान प्राकृतिक र मानवीय शक्तिलाई परिचालन गरी शक्तिलाई राष्ट्रको वास्तविक शक्तिमा परिणत गर्न सक्ने तत्त्व पनि हो। साथै राष्ट्रको शक्तिलाई यथार्थ रूपमा मूल्याङ्कन गरी ठिक तरिकाले उपयोग समेत नेतृत्वबाट सम्भव हुन सक्दछ। यस प्रकार विभिन्न परिस्थिति एवं स्थानमा जनतालाई अगुवाई गर्ने व्यक्ति वा व्यक्तिहरूको विशेषतालाई नेतृत्व भनिन्छ। यसैले नेताको सामान्य अर्थ अगुवा पनि हो, तर समाज विज्ञानमा नेतृत्व सम्बन्धी गरेका अध्ययनमा नेतृत्व सम्बन्धमा विभिन्न खालका धारणाहरू पनि प्रतिपादित भएका छन्।